भित्रमा पेश भई असार मसान्तसम्ममा स्वीकृत भइसक्नुपर्नेमा विविध कारणले समयमा हुन नसके पनि नगरपालिकामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको सहमतिमा ढिलै भए पनि यस उपमहानगरपालिकाको आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट तथा कार्यक्रम नगर कार्यपालिकाको निर्णयअनुसार यस नगरसभामा प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यो अवसरमा नेपालको अग्रगामी राजनीतिक परिवर्तनका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने विभिन्न कालखण्डमा भएका जनआन्दोलन, मधेस आन्दोलन, जनयुद्ध, जेनजी आन्दोलन र अन्य विभिन्न किसिमका न्यायपूर्ण आन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै बेपत्ता योद्धाहरूप्रति सलाम व्यक्त गर्न चाहन्छु। हामीले धरान उपमहानगरपालिकाको नेतृत्व लिइरहेको अहिलेको अवस्थामा धरानवासीहरूको विकासप्रतिको असीमित आकांक्षाहरू छन्। हामीसँग भएको सीमित स्रोत र साधनको अत्युत्तम उपयोग गर्दै नगरवासीहरूलाई प्राथमिकताको आधारमा नगरपालिकाबाट प्रदान गरिने सेवा सुविधाको प्रभावकारिता प्रदर्शन गरी परिवर्तनको अनुभूति गराउने प्रयास गरेका छौँ। चालु आर्थिक वर्षको बजेट तयार गर्दा नेपालको संविधान, अन्य प्रचलित सङ्घीय तथा प्रदेश कानुन, नेपाल सरकारको 16औं योजना, दीर्घकालीन विकास लक्ष्य, दिगो विकास लक्ष्य, नेपाल सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रमहरू, यस उपमहानगरपालिकाको आवधिक योजना, विगत वर्षहरूका नीति तथा कार्यक्रमहरूलाई मार्गदर्शनको रूपमा लिँदै आम नगरवासीको चाहना, अभिमत र अपेक्षालाई केन्द्रबिन्दुमा राखी स्रोतको उपलब्धताको आधारमा द्रुत गतिमा विकासको प्रतिफल हासिल गर्दै सामाजिक न्यायको प्रदान गर्ने गरी बजेट विनियोजन गर्ने प्रस्ताव गरिएको छ। अब म आर्थिक वर्ष 2082-83 को वार्षिक बजेटको प्रगति तथा संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। आयतर्फ आर्थिक वर्ष 2082-83 मा आन्तरिक स्रोतबाट 89 करोड 53 लाख 65 हजार, सङ्घीय सरकार सामान्यीकरण अनुदानबाट रु 28 करोड 41 लाख, सशर्त अनुदानबाट रु 54 करोड 93 लाख, विशेष अनुदानबाट रु 5 करोड 43 लाख र समपूरक अनुदानबाट 52 लाख सहित जम्मा 89 करोड 29 लाख, प्रदेश सरकारबाट सामान्यीकरण अनुदानबाट 2 करोड 79 लाख 67 हजार, सशर्त अनुदानबाट रु 3 करोड 63 लाख 77 हजार, समपूरक अनुदानबाट 1 करोड 30 लाख सहित प्रदेश सरकारबाट जम्मा रु 7 करोड 63 लाख 44 हजार। अलिक कुर्सी हेरेर बस्नु मानिसहरू। हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु 19 करोड 91 लाख 57 हजार, प्रदेश राजस्व बाँडफाँडबाट 1 करोड 91 लाख 50 हजार र स्थानीय राजस्व बाँडफाँडबाट 12 करोड 35 लाख गरी यस उपमहानगरपालिकाले उक्त आर्थिक वर्षको लागि गरेको सुरु अनुमान रु 2 अरब 20 करोड 74 लाख 59 हजारमा सङ्घीय सरकार र प्रदेश सरकारबाट थप घट भई आएको रकम समेत समावेश गरी रु 2 अरब 24 करोड 7 लाख 83 हजार कुल बजेट कायम हुन आएको छ। आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्म नगद मौजात रु 9 करोड 28 लाख समेत गर्दा आन्तरिक स्रोततर्फ 41 करोड 98 लाख 64 हजार 225 रुपैयाँ, अनुमानको 46.89%, सङ्घीय सरकार अनुदान रु 78 करोड 59 लाख 7 हजार 793, अनुमानको 86.41%, प्रदेश सरकार अनुदान रु 7 करोड 79 लाख 74 हजार 987, अनुमानको 82.91% र सङ्घीय राजस्व बाँडफाँडबाट 19 करोड 57 लाख 99 हजार 593 रुपैयाँ, अनुमानको 98.31 31% र प्रदेश राजस्व बाँडबाट रु 1,53,74,484 रुपैयाँ अनुमानको 80.28%, स्थानीय राजस्व बाँडबाट रु 12,04,17,000 समेत गरी कुल रकम रु 1,61,53,38,089 पैसा, अनुमानको 72.08% प्राप्त भएको छ। व्ययतर्फ गत आर्थिक वर्षमा व्ययतर्फ संशोधनसहित 2,24,07,83,000 कुल अनुमान गरिएकोमा असार मसान्तसम्ममा यथार्थ खर्चहरू 1,42,35,96,234 रुपैयाँ 36 पैसा भई लक्ष्यको 63.53% मात्र वित्तीय प्रगति भएको छ। त्यसमध्ये चालुतर्फ 97,02,68,217 रुपैयाँ 72 पैसा अनुमानको 84.31%, पुँजीगततर्फ रु 39,83,28,016 रुपैयाँ 54 पैसा 39.56% र वित्तीय व्यवस्थातर्फ रु 5,50,00,000 अनुमानको 66.14% वित्तीय प्रगति भएको जानकारी गराउन चाहन्छु। अब म आर्थिक वर्ष 2083-84 को बजेट सम्बन्धमा संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। बजेटका उद्देश्य: धरान उपमहानगरपालिकाको आर्थिक वृद्धि र नगरवासीको समुन्नति एवं सुखको लागि दिगो रोचक प्रतिफल दिने आयोजनाहरू पहिचान गरी नागरिक एवं सरोकारवालाहरूको सहभागिता सुनिश्चित गर्दै प्रभावकारी कार्यान्वयन मार्फत शिक्षा, स्वास्थ्य, स्वच्छ खानेपानी र पूर्वाधार सुविधा सम्पन्न बहुसांस्कृतिक आधुनिक सहरको पहिचान कायम गर्ने बजेटको मूल उद्देश्य रहेको छ। बजेटका क्षेत्रगत उद्देश्यहरू निम्नानुसार उल्लेख गरेको छु। क्षेत्रगत उद्देश्यहरू: आर्थिक विकास, आधुनिक प्रविधिमा आधारित कृषि तथा व्यावसायिक पशुपालनको विस्तार गर्दै घरेलु तथा साना उद्योगहरूलाई उच्च प्राथमिकता दिई कृषि तथा वनजन्य उत्पादनमा आधारित उद्योगहरूको स्थापना, विकास र प्रवर्धन गर्ने, स्थानीय स्रोत साधन, सिप र कच्चा पदार्थको अधिकतम उपयोग गर्ने, उपयोग मार्फत घरेलु उद्योगको व्यवसायीकरण, रोजगारी तथा आय आर्जनका अवसरहरू सिर्जना गरी स्थानीय अर्थतन्त्र सुदृढ गर्दै नागरिकको जीविकोपार्जनमा सुधार्ने हुने। सामाजिक विकास, अपाङ्गता भएका व्यक्ति, दलित, ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, भूमिहीन तथा सुकुम्बासी लगायतका सीमान्तकृत तथा जोखिममा रहेका समुदायको सामाजिक संरक्षण र सुरक्षालाई प्राथमिकता दिई उनीहरूको अधिकार, सम्मान, अवसर, सामाजिक समावेशीमा सुनिश्चितता गर्ने। पूर्वाधार विकास, दिगो वातावरण मैत्री, गुणस्तरीय र मौलिक सांस्कृतिक पहिचान सहितका सहरी पूर्वाधार निर्माण गर्ने। खानेपानी तथा सरसफाइ, स्वच्छ र सफा सहरको निम्ति खानेपानी समस्याको तत्कालीन व्यवस्थापन गर्ने दीर्घकालीन समाधानका आधारहरू स्थापना गर्ने। वन, वातावरण तथा विपद व्यवस्थापन, विपद उत्थानशील कार्यक्रमहरू सञ्चालन गर्ने, पार्क तथा सडकहरूको हरियाली सौन्दर्यकरण र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिमसार तथा जलधार क्षेत्रको संरक्षण गर्ने। सुशासन तथा संस्थागत विकासमा विकेन्द्रित एवं वित्तीय शासन प्रणाली मार्फत, विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह, कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास गर्ने। बजेटका प्राथमिकताहरू। आगामी आर्थिक वर्ष 2083-84 को बजेटका प्राथमिकताहरू निम्नानुसार रहनेछन्। आर्थिक विकास समन्वय, स्वच्छ खानेपानी सुविधा सहितको पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास, पर्यटन, कृषि, विपद व्यवस्थापन। क्षेत्रगत विनियोजन। नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2083-84 को व्ययहरूको क्षेत्रगत अनुमान प्रस्तुत गर्न चाहन्छु। वडागत बजेटतर्फ धरान उपमहानगरपालिकाका 20वटा वडाहरूका लागि प्रशासनिक कार्यक्रम पुँजीगततर्फ विगत आर्थिक वर्षमा 5 करोड थप गरी 26 करोड कायम गरिएको र गत आर्थिक वर्षको भुक्तानी दिन बाँकी समेत कुल जम्मा रु 28,70,94,000 विनियोजन गरेको छु। सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ सहरी योजना तथा भौतिक पूर्वाधार विकासका लागि सशर्त अनुदानतर्फ रु 99 करोड 50 लाख समेत खाल्डाखुल्डी मुक्त नगर बनाउने कार्यक्रमको लागि रु 4 करोड, भानुचोक सौन्दर्यकरण तथा स्थायी स्टेज निर्माणका लागि रु 1 करोड, प्रदेश सरकारको सम्पूरक अनुदानमा समेतबाट धरान सभागृह निर्माणको लागि रु 2 करोड लगायत पूर्वाधार विकास कार्यक्रमका लागि कुल रु 99 करोड 50 लाख विनियोजन गरेको छु। शिक्षा युवा तथा खेलकुदतर्फ सङ्घ तथा प्रदेश सरकारको सशर्त अनुदान रु 47 करोड 61 लाख 22 हजार समेत सामुदायिक विद्यालयहरूलाई स्कुल बस उपलब्ध गराउने कार्यक्रमको लागि मात्र 90 लाख समेत जम्मा रु 49 करोड 86 लाख 82 हजार विनियोजन गरेको छु। स्वास्थ्यतर्फ स्वघोषित घोषित विपन्न नीति तथा विभिन्न नीति तथा कार्यक्रमहरूलाई सम्बोधन गर्न सशर्त अनुदान रु 9 करोड 33 लाख र नगर अस्पताल सञ्चालनका लागि 2 करोड, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य गर्ने कार्यक्रमका लागि 50 लाख समेत जम्मा रु 12 करोड 45 लाख बजेट विनियोजन गरेको छु। सामाजिक विकासतर्फ सामाजिक समावेशीकरण, सकारात्मक विभेद र लक्षित कार्यक्रमहरू सञ्चालन गर्न सशर्त अनुदानबाट रु 4 करोड 8 लाख, सुकुम्बासी व्यवस्थापनको लागि रु 50 लाख, सिटी सफारी र टेम्पो चालकहरूको दुर्घटना सहयोग कोषको लागि 20 लाख, सहयोगका पृथ्वी सडक मानव व्यवस्थापनको लागि 20 लाख, विविध खेलकुद कार्यक्रमको लागि रु 2 करोड 8 लाख 43 करोड 2 करोड 43 लाख, बाँदर नियन्त्रणको लागि 10 लाख, विभिन्न विपन्न परिवार छान्न सहयोग कार्यक्रमको लागि 12 लाख, लैङ्गिक समानता तथा समावेशीकरणको लागि 1 करोड 5 लाख, विपन्न परिवारका सदस्यको दाह संस्कारमा साझेदारीको लागि रु 10 लाख समेत गरी आन्तरिक विनियोजनतर्फ मात्र जम्मा रु 10 करोड 4 लाख बजेट विनियोजन गरेको छु। आर्थिक विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको आर्थिक क्षेत्रको लागि सशर्त अनुदान रु 1 करोड 28 लाख 70 हजार, सङ्कटग्रस्त सहकारीको व्यवस्थापन गर्न रु व्यवस्थापन तथा चक्रिय कोष निर्माण गर्न रु 5 करोड समेत कृषि, पशु, पर्यटन, उद्योग उद्यम तथा रोजगारी सम्बन्धी विभिन्न कार्यक्रममा सञ्चालन गर्न आन्तरिक विनियोजनतर्फ रु 6 करोड 80 लाख समेत बजेट विनियोजन गरेको छु। वन, वातावरण ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण, ऊर्जा, जलवायु अनुकूलनका कार्यहरू, विपद व्यवस्थापनको पूर्व तयारी सम्बन्धी लगायतका काम र विपद व्यवस्थापन कोषका लागि समेत अन्य कार्यक्रमका लागि आन्तरिक स्रोतबाट बेहोरिने कुल जम्मा 3 करोड 95 लाख 50 हजार बजेट विनियोजन गरेको छु। कानुन तथा न्याय समाधानतर्फ आन्तरिक स्रोतबाट रु 20 लाख बजेट विनियोजन गरेको छु। खानेपानीतर्फ धरानको खानेपानी आपूर्तिलाई अझ भरपर्दो र विश्वसनीय बनाउन चतरा स्थित कोशी नदीबाट पानी आपूर्ति गर्न नेपाल सरकारले विनियोजन गरेको बजेटको साझेदारीका लागि आन्तरिक स्रोतबाट रु 3 करोड 11 लाख विनियोजन गरेको छु। राजस्व परिचालनतर्फ राजस्व सुधार तथा संस्थागत क्षमता विकास र स्थलगत सूचना सङ्कलन अन्तर्गत नगरको आन्तरिक स्रोत परिचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राजस्व सुधार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट रु 53 लाख विनियोजन गरेको छु। नगर भिजन कार्यक्रमतर्फ यस अन्तर्गत नगरको दीर्घकालीन सोचलाई परिलक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न 3 करोड विनियोजन गरेको छु। वडागत विनियोजनतर्फ संहिताको मर्मलाई साकार पार्न वडाहरूबाटै समन्वय कार्यान्वयन गर्ने गरी निम्नानुसार बजेट विनियोजन गरेको छु। धरान 1, 1,08,88,500। धरान 2, 87,17,900। धरान 3, 98,19,800। धरान 4, 1,37,92,500। धरान 5, 1,86,27,500। धरान 6, 1,40,67,200। धरान 7, 87,27,400। धरान 8, 1,73,18,400। धरान 9, 93,19,800। धरान 10, 1,05,35,600। धरान 11, 1,78,93,000। धरान 12, 1,01,22,800। धरान 13, 1,52,07,600। धरान 14, 1,06,39,800। धरान 15, 3,14,42,600। धरान 16, 1,60,63,800। धरान 17, 1 करोड 2,32,15,700। धरान 18, 1,09,10,000। धरान 19, 1,45,64,800। धरान 20, 1,92,09,300। यसरी वडा कार्यालयहरूतर्फ साबिकको बजेटमा रु 5 करोड थप तथा गत आर्थिक वर्षको दायित्व समेतको लागि 28,70,94,000 विनियोजन गरेको जानकारी गराउँछु। नगर कार्यपालिकातर्फ देहायका स्रोत बजेट जम्मा 2 अरब 47 करोड 48 लाख 33 हजार मात्र विनियोजन गरेको छु। नगरसभाबाट विनियोजन हुने निशर्त बजेट रु 1 अरब 82 करोड 70 लाख 81 हजार। यसै गरी सशर्त अनुदानबाट प्राप्त हुने बजेट रु 62 करोड 97 लाख 52 हजार। यसै गरी समर्पक अनुदानको बजेट 1 करोड 5 लाख। विशेष अनुदानबाट प्राप्त हुने बजेट रु 75 लाख। यसरी 2 अरब 47 करोड 48 लाख 33 हजार जम्मा हुन आउँछ। नगरसभा सदस्यज्यूहरू, माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न चालु पुँजीगत र वित्तीय व्यवस्थापन समेतको लागि नगर कार्यपालिकातर्फ रु 2 अरब 47 करोड 48 लाख 33 हजार मात्र र वडा कार्यालयतर्फ रु 28 करोड 70 लाख 94 हजार समेत गरी कुल जम्मा रु 2 अरब 76 करोड 19 लाख 27 हजार विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 1 अरब 40 करोड 94 लाख 88 हजार, सङ्घीय सरकार अनुदानबाट रु 86 करोड 19 लाख, प्रदेश सरकारबाट रु 9 करोड 16 लाख 48 हजार, राजस्व बाँडबाट रु 32 करोड 88 लाख 91 हजार, सडक बोर्डबाट र नेपाल सरकारबाट रु 1 करोड र गत वर्षको मौजातबाट रु 7 करोड प्राप्त हुने अनुमान गरेको छु। अन्तमा आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा संलग्न राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा समिति, विभिन्न विषयगत समितिहरू, सबै वडा समितिहरू, बजेट तथा कार्यक्रमका लागि बजेट तर्जुमा समिति र सबै वडा समितिहरू बजेट तथा कार्यक्रमका लागि अमूल्य राय सुझाव उपलब्ध गराउने राजनीतिक दल, प्राज्ञिक वर्ग, पत्रकार, नगरका गण्यमान्य व्यक्तित्वहरू, नगर कार्यपालिका सदस्यहरू, नगरसभाका सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण कर्मचारी सरकारहरूलाई म धन्यवाद ज्ञापन गर्दछु। साथै यो कार्यक्रम तथा बजेटको सफल कार्यकारी कार्यान्वयनका लागि समेत सबैको साथ सहयोग अपेक्षा गर्दछु। सबैमा र हार्दिक धन्यवाद।